Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 9 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले प्यारलेलोग्राम पढिरहेको छौँ र प्यारलेलोग्राममा चाहिँ मैले तपाईहरुलाई यसको पहिला फर्स्टको 1 देखि 7 सम्मको थ्योरमहरू चाहिँ सल्भ गराए के अरे बुझाएको थिएँ। अनि त्यो बुझिसके पछाडि हामीले यसको अहिले चाहिँ एक्सर्साइज सल्भ गरिरहेको छौँ। एक्सर्साइजमा हामी क्वेसन नम्बर 3 को एमा छौँ है। ल 3 को ए को प्रब्लम सल्भ गरौँ। यो चाहिँ एउटा थ्योरम प्रुभ गर्नुपर्ने जस्तो छ। ल यहाँनिर क्वेसन के छ भन्दाखेरि, in the given figure ABCD is a parallelogram. M and N are the midpoints of AD and BC respectively. अनि त्यस पछाडि the diagonal BD cuts AN and CM at P and Q respectively. Prove that ANCM is a parallelogram. यो छ है। अब यहाँनिर एउटा डायग्राम दिएको छ हामीलाई प्यारलेलोग्रामको। यो छ है। अनि त्यस पछाडि यो छ, यो छ। यो अलिकति मिलाउनु पर्छ, रोक्नुहोस् है। ल अब चाहिँ मिल्यो। यो छ है, बिचमा यो छ। This equals to this, this equals to this, mid पोइन्टको कुरा यही हो। अनि त्यस पछाडि यो P, यो Q, A M D C N B है। ल अब यसमा हामीले के देखाउनु पर्ने हो त? Prove that ANCM is a parallelogram. ANCM भनेको के भयो? ए यो भाग चाहिँ हाम्रो प्यारलेलोग्राम हुनुपर्ने रे। यसलाई प्यारलेलोग्राम देखाउनु के गर्नु पर्ला? प्यारलेलोग्राममा के हुन्छ त? अपोजिट साइड्सहरू इक्वल एन्ड प्यारलल हुन्छ। भने पछाडि हामीले पहिलो कुरा चाहिँ के छ, यो र यो प्यारलल छ, आफैमा प्यारलल छ, क्वेसनले दिएकै छ। इक्वल कसरी छ भन्दाखेरि यसको मिड पोइन्ट यो हो है। मिड पोइन्ट हो भन्ने बित्तिकै के भयो त? एएमको यो टोटल एडीको हाफ भनेको के छ? हाफ भनेको एएम हो। त्यसै गरी यो टोटलको मिड पोइन्ट एन छ भने बिसीको पनि हाफ भनेको के भयो? सिएन भयो। भनेपछि सिएन र एएम इक्वल भयो, इक्वल देखियो। ल त्यो दुईटा चाहिँ इक्वल भइहाल्यो, त्यो सकियो। त्यस पछाडि अब यहाँनिर कस्तो कुरा भयो भन्दा यो आयो, यो आयो, दुईटा प्यारलल र इक्वल लाइनहरू, त्यसको सेम साइडको इन्ड पोइन्टहरूलाई जोड्यो भने के हुन्छ? यो जोड्ने लाइनहरू प्यारलल र इक्वल हुन्छ भनेर हामीलाई थ्योरम 4 ले भन्थ्यो। त्यही कुरा युज गर्यो भने हाम्रो क्वेसन सल्भ हुन्छ है। लगभग 4-5 स्टेपमा चाहिँ यो कुरा सल्भ हुन्छ। प्यारलल, अब यो पनि हामीले प्यारलल र इक्वल देखायौँ, यो त हाम्रो पहिले प्यारलल र इक्वल भनिसकेको छ। भनेपछि प्यारलेलोग्राममा के हुन्छ? प्यारलल र इक्वल हुन्छ अपोजिट साइड्सहरू। त्यति भन्ने बित्तिकै यो एउटा प्यारलेलोग्राम हो भन्ने कुरा प्रुभ गर्न सकिन्छ। ल यही कुरा युज गरेर हामीले अब प्रुभ गर्छौँ है।
सुरुमा के भनौँ, गिभनबाट स्टार्ट गरौँ। हामीलाई के के दिएको छ? ABCD is a parallelogram. यसले भन्न खोजेको कुरा के हो? AB is parallel to CD and AD is parallel to BC, यो भन्न खोजेको हो। त्यस पछाडि अर्को चाहिँ के छ? M and R are mid point of AD and BC भने पछाडि M and N are mid points of AD and BC respectively. अब हामीले प्रुभ गर्नुपर्ने कुरा के छ? Prove ANCM. To prove ANCM is a parallelogram. ल हेर्नुहोस् है, अब यसमा चाहिँ हामीले पहिला सुरुमा प्रुफमा चाहिँ के गर्नु पर्यो, एउटा बक्स बनाउनु पर्यो। यसमा दुईटा कलमहरू राख्नु पर्यो। ल दुईटा कलमहरूको कुरा पनि आयो। अब हामीले के गर्नु पर्ला त? स्टेटमेन्ट र रिजन्स लेख्ने ठाउँ दिनु पर्यो है। ल स्टेटमेन्ट्स रिजन्स, स्टेटमेन्ट्स रिजन्स है। ल अब यसमा फर्स्टमा हेरौँ, 1 नम्बरमा यिनीहरूलाई इक्वल बनाउनतिर लागौँ है त। सुरुमा के भनौँ, AM is equals to half of AD भनौँ। यसको रिजन के हो त? यसको रिजन भनेको चाहिँ M is the mid point of AD। त्यसै गरी 2 नम्बरमा चाहिँ के भन्न सकिन्छ, NC is equals to half of BC। यसको रिजन चाहिँ के होला त? मिड पोइन्ट अफ BC है। अब के भन्न पाइएला थ्रीमा चाहिँ अर्को हामीले के देखाउँ भन्दा AD र BC equal भएको देखाउँ। AD is equals to BC by given दिएकै छ भनेदेखि हामीले 4 नम्बरमा के भन्न पाइयो त? 4 नम्बरमा चाहिँ AM is equals to NC भन्न पाइएला। किन भन्न पाइएला? यो तिनवटा स्टेटमेन्टहरूलाई जोड्यो भने त्यो कुरा भन्न पाइन्छ। From statement 2, sorry 1, 2 and 3 तिनटालाई जोड्दाखेरि है। अनि त्यस पछाडि अब 5 नम्बरमा के भन्न पाइएला? BC, that is AM is parallel to NC भन्न पाइयो। यो चाहिँ कहाँबाट भन्न पाइयो? गिभन। अब हामीले के देखाइयो त? एउटा पेयरलाई चाहिँ यो AM यो लाइन र यो लाइनलाई चाहिँ हामीले प्यारलल देखाइसक्यो। अब अर्कोलाई देखाउन केही पनि गाह्रो छैन, डाइरेक्ट 6 नम्बर लेख्ने अनि हामीले त्यही त हो नि लेख्ने कुरा होइन। Direct AB sorry A parallel to MC हो, MC लेख्न पाइयो। ल यसको रिजन के लेख्न पाइयो त? रिजन भनेको हाम्रो थ्योरम नम्बर 4 को स्टेटमेन्ट पुरै लेख्दाखेरि भयो। The lines comma AN is equals to MC पनि लेख्न पाइन्छ है। Joining in points of The same side of equal, यसलाई अहिले नलेखौँ, प्यारलल मात्रै भन्दाखेरि नि इक्वल भएको कुरा बुझिन्छ है। Equal and parallel lines are parallel भन्न पाइयो। यो प्यारलल हुने बित्तिकै हामीले 7 नम्बरमा के भन्न पाइयो त? ANCM is a parallelogram. यो भन्न पाइयो र यसको रिजन लेख्दाखेरि के लेख्न पाइयो त? Opposite sides are parallel in statement कतिमा? 5 एन्ड स्टेटमेन्ट 6 मा। ल, यति भइसके पछाडि सकियो है। ल, प्रुभड। ल, सकियो है। अब यो भइसके पछाडि हामी जाउँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसनमा पनि त्यस्तो धेरै नयाँ कुरा केही पनि छैन, क्वेसन यही नै हो है। बी नम्बरमा क्वेसन ठ्याक्कै यही नै छ, यसैलाई रोटेट गरेको मात्र छ है। खासमा यो तपाईहरुले आफैले प्र्याक्टिस गर्दा पनि हुन्थ्यो, तर पनि अब क्वेसन दिइसके पछाडि सबै सल्भ गर्ने भनिसके पछाडि यो पनि म सल्भ गरिदिन्छु है। यो छ है कुरा, is a parallelogram भनेको छ। अब M and N are midpoints of PQ and SR respectively. The diagonal QS cuts PN and MR at A and B respectively. Prove that PMRN is a parallelogram. ल, अब यसमा चाहिँ हाम्रो प्यारलेलोग्राम चाहिँ कस्तो दिएको छ भन्दाखेरि त्यही अघिकै हो कुरा है, त्यस्तो खासै चेन्ज केही पनि छैन। यो छ, यो छ, यो एउटा प्यारलेलोग्राम भयो। अनि त्यस पछाडि यहाँनिर यो डायगोनल दिएको छ, योलाई यहाँ ल्याएर राखेको छ र अर्को यो छ। अब तपाईहरुले डायग्राम हेरेरै बुझिसक्नुभयो होला, कुरा एउटै नै हो। PS N R M Q A B है, प्यारलल टु यो, यो प्यारलल टु यो। अब क्वेसनले भनेको कुराहरू गिभनमा हेरौँ। गिभनमा के दिएको छ त? PQRS is a parallelogram. यसको अर्थ चाहिँ के हो त? That is PQ parallel to RS and PS parallel to QR, यो भयो है। अनि त्यस पछाडि अर्को चाहिँ हाम्रो कुरा के छ भन्दाखेरि M and N are mid points of भनेर भनेको छ। भने पछाडि M is mid point of PQ and N is mid point of SR। ल, यो भइसके पछाडि हामीले के भन्नु पर्यो? प्रुभ गर्ने कुरा चाहिँ देखाउनु पर्यो है। टु प्रुभ, हामीले प्रुभ गर्नुपर्ने कुरा के हो? PMRN is a parallelogram. अब यसको लागि हामीले के गर्न सकिन्छ त भन्दाखेरि पहिला सुरुमा यहाँनिर क्वेसनले दिएकै कुराहरूलाई युज गर्न पाइयो हैन। यो प्यारलल टु यो भन्ने बित्तिकै के होला त? यो लाइन प्यारलल टु यो लाइन भनेर भन्न सकिएला। त्यस पछाडि अब प्यारलल भएको कुरा देखाइयो, इक्वल भएको कुरा देखाउन सकियो भने के भन्न सकिन्छ त? हामीले थ्योरम 4 युज गर्न सकिन्छ है। इक्वल भएको कुरा देखाउने बित्तिकै हामीले थ्योरम 4 युज गर्न सकिन्छ। त्यही भएर पहिला सुरुमा इक्वल भएको देखाउँ। अब यो दुईटा लाइनहरूलाई इक्वल भएको देखाउँ। इक्वल भएको देखाउन के गर्न सकिन्छ? M is the mid point of PQ भने पछाडि this equals to this र यो इक्वल्स टु यो, किनकि एन पनि मिड पोइन्ट हो। यसबाट हामीले के भन्न सकिन्छ? यो पिएम भनेको हाफ अफ के हुन्छ? पिक्यू हुन्छ। त्यसै गरी यो भनेको के हुन्छ? हाफ अफ एसआर हुन्छ। जहाँ चाहिँ फेरि के छ कुरा? पिक्यू र एसआर के छ? पिक्यू र एसआर त इक्वल छ, किनकि they are opposite sides of parallelogram. भनिसके पछाडि हामीले के भन्न पाइन्छ त? अब एनआर र पिएम इक्वल पनि छ। प्यारलल भएको कुरा पनि देखायौँ, इक्वल भएको कुरा पनि देखायौँ। प्यारलल र इक्वल भइसके पछाडि यसलाई हामीले के भन्न पाइन्छ त? अब हामीले थ्योरम 4 युज गर्न पाइन्छ। थ्योरम 4 चाहिँ हामीले के को लागि युज गर्छौँ? थ्योरम 4 चाहिँ हामीले यो लाइन र यो लाइनको लागि चाहिँ युज गर्छौँ है। यो एउटा लाइनको लागि युज गर्छौँ। यो एउटा लाइनको लागि कसरी युज हुने भयो त भन्दाखेरि सेम साइडमा एउटा इक्वल र प्यारलल लाइन्सहरूको पेयर छ, दुईटा लाइनहरू चाहिँ प्यारलल र इक्वल छ भने तिनीहरूको सेम साइडमा जोइन गर्ने लाइनहरू चाहिँ प्यारलल हुन्छ भन्ने कुरा देखाउन सक्छौँ। अनि त्यहाँ पछाडि त हामीले के गर्न सकियो? पिएन र एमआरलाई प्यारलल देखाउन सकियो। अनि अपोजिट साइड्सहरू प्यारलल हुने बित्तिकै त्यो त प्यारललोग्राम बन्छ। सजिलो कुरा छ है। ल, अब यही कुरा चाहिँ हामीले यहाँनिर कसरी गर्ने भन्ने कुरा हेरौँ है। प्रुफमा हेर्नुहोस्, हामीले यहाँनिर एउटा टेबल बनाउनु पर्यो। स्टेटमेन्ट्स, रिजन्स। यसको नम्बर 1 नम्बरमा हामीले तिनीहरूलाई इक्वल देखाउँ। पहिला सुरुमा पिएम भनेको के हो? हाफ अफ पिक्यू हो। रिजन के हुन्छ यसको? M is mid point of PQ। त्यसै गरी 2 नम्बरमा हामीले के देखाउन सकिएला? RN equals to half of के होला? आरएस होला। यसको रिजन चाहिँ के हो त? N is mid point of RS भन्न सकिन्छ। र 3 नम्बरमा चाहिँ के भन्न सकिन्छ? पिक्यू भनेको आरएससँग इक्वल हुन्छ। यो चाहिँ कहाँबाट भन्न सकियो त? Opposite sides of parallelogram are equal. ल, यो भइसके पछाडि अब हामीले 4 नम्बरमा के लेख्न पाइएला? 4 नम्बरमा चाहिँ पिक्यू इक्वल्स टु आरएस लेख्न पाइएला। यसको रिजन चाहिँ के हुन्छ? From statement 1, statement 2 and statement 3, यो तिनवटा स्टेटमेन्टबाट भयो है। अब यो भइसके पछाडि हामीले के गर्न सकिन्छ? नम्बर 5मा चाहिँ अब प्यारलल भएको कुरा देखाउँ। PQ is parallel to RS भएको सँगसँगै हामीले के लेख्न पाइएला त? PM is parallel to RN लेख्न पाइएला। यसको रिजन चाहिँ के हुन्छ त? बाई गिभन, हामीलाई यो कुरा दिएकै छ। अब हामीले 6 नम्बरमा के भन्न सकिन्छ? 6 नम्बरमा अब हामीले डाइरेक्ट यसमा चाहिँ अर्को के हो? पिएन र RM, PN is parallel to MR भन्न सकिन्छ। यसको रिजन चाहिँ के लेख्न सकिन्छ त? The lines joining the end points of the same side Of equal and parallel lines are parallel भनेर भन्न सकिएला। यो भन्ने बित्तिकै हामीले अब प्यारलल देखाइयो। प्यारलल देखाएपछि के गर्न पाइएला त? अपोजिट साइड्सहरू प्यारलल भएको कारणले 7 नम्बरमा पी के के पो हो, PNRM is a parallelogram भनेर भन्न सकिएला है। र यो प्यारलेलोग्राम भन्नुको कारण चाहिँ के हो त भन्दाखेरि opposite sides are parallel in कहाँनिर, in statement 5 and statement 6। यो भएपछि हामीले के भन्न पाइयो? प्रुभड भनेर भन्न पाइयो। ल, यसरी हामीले प्रुभ गर्छौँ। अब यो आज हामी यति नै गर्छौँ। योभन्दा नेक्स्ट सेसनमा चाहिँ म तपाईँहरूलाई यहाँनिर हामी क्वेसन नम्बर 4 को प्रब्लमहरू सल्भ गर्नेछौँ योभन्दा नेक्स्ट सेसनमा। त्यसको लागि रेडी भएर बस्नु होला। र यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। Thank you.